प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहको औचित्य स्थापित गर्न र सेवामा प्रभावकारिता दिन महिला जनप्रतिनिधिहरूले सक्रिय भूमिका निर्वाह गरेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित जनप्रतिनिधिहरूको सम्मान सी लिड्स आइकन कार्यक्रममा प्रधानमन्त्री ओलीले नगरपालिका र गाउँपालिकाको इज्जत धान्ने र औचित्य स्थापित गर्ने काममा महिला जनप्रतिनिधिहरूले अगुवाई गरेको बताउनुभयो। उहाँले स्थानीय तहको अध्यक्ष वा उपाध्यक्ष एक पदमा महिला हुनुपर्ने व्यवस्थाले स्थानीय तहको काम कारबाही राम्रो भएको धारणा राख्नुभयो। हिजोका दिनमा छोरीहरूको साक्षरताको स्तर माथि आउन नसकेकोमा आज महिलाहरू शासन गर्ने ठाउँमा पुग्नु राजनीतिक परिवर्तनको उपलब्धि भएको उहाँको भनाइ थियो। उहाँले व्यवस्थामा परिवर्तन भयो, अवस्थामा परिवर्तन भएन भन्ने गलत भाष्य चिर्न महिला जनप्रतिनिधिहरूको उपस्थिति र सक्रियता नै काफी रहेको बताउनु भएको छ। स्थानीय तहमा 40% जनप्रतिनिधि रहेको भन्दै उहाँले यसलाई बढाउनु पर्नेमा जोड दिनुभयो।
अध्यक्ष वा उपाध्यक्ष छानिँदा मात्रै सम्मानित हुने भए सबै हुनुहुन्थ्यो होला, किन छान्नु पर्थ्यो, त्यसमध्येबाट राम्रो काम गर्ने भनेर झन् छानिनु भएको छ। अर्थात् यहाँ राम्रो कामको प्रतिस्पर्धा भएको छ। महिलाहरूका बिचमा मात्रै प्रतिस्पर्धा होइन, एकपल्ट पुरुषहरूको समेत कामको मूल्याङ्कन गरेर प्रतिस्पर्धा आयोजना गर्नुभयो भने 80% महिलाहरूले जित्छ कामको प्रतिस्पर्धा। त्यो खालको स्थिति बनेको छ। अनि अवस्थामा परिवर्तन भएको छैन, अवश्य अवस्थामा परिवर्तन भएको छ।
प्रधानमन्त्री ओलीले महिलाहरूमा करुण माया र स्नेह भाव बढी हुने र उनीहरूको भूमिका हरेक क्षेत्रमा उत्कृष्टता र श्रेष्ठता हासिल गरेको उल्लेख गर्नुभयो। कार्यक्रममा विभिन्न पालिकाका छानिएका 27 महिला जनप्रतिनिधि र 3 उत्कृष्ट महिला जनप्रतिनिधिलाई आइकन सम्मान प्रदान गरिएको थियो।